फाइनली मेरो चाहिँ युट्युबमा 3000 सब्सक्राइबर पुगेको छ। खुसी पनि यति छु कि कुरै नगरौँ। त्यही खुसियालीमा मुला खाइदिउँ भनेको लास्टै चौरी परेको रहेछ। मेरो चाहिँ लास्टै मुख चिलाइरहेको थियो, त्यही भएर के खाम के खाम भइरहेको थियो। यसो यतिकै कफी चाख्दिउँ न त भनेको त आमामा तितोले। यतिकै खान त नहुने रहेछ, त्यही भएर दुधमा घोलिरहेको छु। पुरै सहरको नजारा हेर्दै खानुको मजा त छुट्टै छ, यति मजा आउँछ नि कुरै नगरौँ। कौसीमै थिएँ, त्यही भएर यसो कुखुरा खोरतिर हेर्नु पर्यो भनेको त छेउमै अन्डा पारिरहेछ कुखुराले, झन्डै झरेन। आज चाहिँ चल्लाहरूलाई पानी खुवाउने टर्न मेरो थियो, त्यही भएर काम गरिरहेको छु, नभए त घरबाट निकालेर हानिहाल्छ। कुखुरालाई मात्रै हेरेर कहाँ हुन्छ हौ, यहाँ परेवा पनि मैले पालिरहेको छु। अब चाहिँ दाना हालिदिनु पर्यो भने यसो बाल्टिन हेरेको त थोरै मात्रै रहेछ। आजको दिन चाहिँ मजाले पुग्छ, त्यही भएर चाहिँ सबै हालिदिएँ। परेवाले बच्चा पारेपछि फेरि खतरा पार्छ, दुइटा हेर्नु न, अर्को पनि लुकेर बसिरहेको रहेछ एक्लै बिचरा। दाना हालिदिइसकेपछि त परेवाहरू पनि मस्तसँग खान्छ नि मजाले। हाम्रो बडीगार्डलाई त नुहाइदिनु पर्ने थियो, त्यही भएर हेर्नु न यहाँ नुहाउनु पर्छ भनेर भागेको भागै गरिरहेको थियो। बल्ल तल्ल समातेर मम्मीले लिएर आउनु। अगाडि त मानेकै थिएन नुहाउन, अनि मम्मीले बल्ल तल्ल फकाएर नुहाइदिनु भयो। यस्तो नुहाइरहेको बेलामा त फेरि छुनु नै हुँदैन क्या मैले, फेरि मलाई त टोकिदिइहाल्छ। जाडोले होला कुकुर त खतरा पारामा बसिरहेछ।